टाढा अलि खोइ।
अब साउट आउट त आफ्नै गर्लफ्रेन्डलाई हो नि हौ।
Chandrahang भाइ it's booked.
ला गयो।
Many many congratulations to Kshitij Sathi, happy married life है। तर मलाई मिडिया कर्मीको रूपमा मात्र नसोच, मिडिया कर्मी साथीहरू यस्तै हुन्छ अरे क्या। आम्बो 5000को चाहिँ रामेन च्यालेन्ज खेल्दिनँ है म।
रामेन फेरि महँगो खालको छ नि त।
लामी केटाहरूले सक्छ त अब मलाई।
रामेन त मलाई मेरो छोराले जब भ्लग गर्छ अनि रमाइलो हुन्छ मलाई।
ए केटा हो, धेरै पछि रुङमाङ भ्लगमा क्यास प्राइज गेम हुँदैछ, त्यो अनुसारको performance. What is up? Welcome back to another vlog, new day, new vlog. So यो इन्ट्रो चाहिँ मलाई माइन्ड नगर्नु होला, फ्यामिली अथवा भात खाँदै हेर्नुहुँदै थियो भने यो इन्ट्रो मलाई पहिल्यैदेखि गर्ने मन थियो, नहुँदै intro. So welcome back to another vlog, new day, new vlog. आज थुप्रो छ केटाहरू, सबै भेला आउँदैछ, सबै होला, लिटरली सबै होला काठमाडौँमा भएको जति। हाम्रो रिकेश 3, 3:30मा आइपुग्छ, घिसिङ, चन्दु, आयान, दिवस सबै भेला हुँदैछ। सो आज रमाइलो हुन्छ है, एन्जाइटी
'Cause the night is way too young. It's only begun, just let all your
उनको यो एकदम साला अर्गनाइजरै यस्तो छ के हो मुला सर। त्यही हो, आज नहुँदै इन्ट्रो हान्दिएको नि त, फुल बडी नहुँदै।
वाह, हिजो जिमको इन्ट्रो, आज नुहाउँदै जस अब
इन्ट्रो त अब भोलि कहाँदेखि गर्ने यार
भोलि जगिङ, तर भेष बेकार, जेमा पनि भेष बेकार।
है? हेत्तेरिकामा कुरी
अब तेरो
बिल्ला हुन्छ त यार, त्यो डबल डिज हल्लिँदै गरेको त नरमाइलो देखिन्छ त। हेर तिमीहरूले जोस्यो भाइ।
हेरेको नि त कतिले
चन्दुले हिजो मलाई यो बक्सर हाल्नु दिएको थिएन भिडियोमा। कसैलाई साउट आउट दिनु मन छैन तिमीलाई? हुन्छ नि मनबाटै टाढा अलि खोइ।
अब साउट आउट त आफ्नै गर्लफ्रेन्डलाई हो नि हौ। अब के गर्नु, सात समुद्र पारी
के हो त उहाँको नाम? के हो त उहाँको नाम? के गर्नुहुन्छ उहाँ काम?
उहाँको नाम
हामी जान्न चाहन्छौँ, जनता जान्न चाहन्छौँ। Is Chandu booked?
I'm book.
Chandrahang भाइ it's booked.
सात समुद्र पारी छ उनी, यति मात्रै भनौँ
त्यो फुटबल प्लेयरहरू बुक्ड हुन्छ नि, त्यस्तै फिल आएको क्या मलाई। चन्दु तिमी बुक्ड होइन त? चन्दुले यो भन्छ कि भन्दैन जस्तो लागिरहेको थियो मलाई, तर चन्दु कमिटेड रिलेसनसिपमै बसे जस्तो छ अब चाहिँ। फेरि भ्युज डाउन भइरहेछ। अनि हामी के गर्छौँ यस्तो बेलामा, सधैँ सधैँ प्र्याङ्कको सहारा लिएर हुँदैन। र आज हामी मेरो फेभरेट कन्टेन्ट, कन्टेन्टहरूको king, one of the best content, यो कन्टेन्ट चाहिँ मैले यसले मलाई छोड्नु पनि सक्दैन, मैले पनि यसलाई छोड्नु सक्दिनँ।
है त।
आज हामी रामेन च्यालेन्ज पनि गर्नेछौँ साथीहरू।
आज रमाइलो कुरा के छ भने हाम्रो टिम पुग्दैन, अपोनेन्ट हामी नै हो, मिलेर खेल्ने हो।
ए हो, रामेन च्यालेन्ज जतिको राम्रो च्यालेन्ज केही हुन्छ
त्यो जतिको त अनि
संसारमा? कुनै च्यालेन्ज देखेको छ त्योभन्दा राम्रो?
छैन नि हौ।
क्यास प्राइज पनि छ 1000 रुपियाँ।
वाह वाह, हजार
अनि खानुमा चाहिँ कतिको गर्नु त? 10,000को गर्नु रामेन च्यालेन्ज?
होइन, अस्तिदेखिसम्म त्यति पनि थिएन। धन्यवाद आयोजक टिम, 1000 पनि ल्याइदिनु भएकोमा, पहिले थिएन।
बिस्तारै आउँछ। भ्लग रेगुलर भइसक्यो त चन्दु, बिर्स्यौ?
डेली भ्लग हुँदाखेरि कति रमाइलो थियो हामीलाई यार। 10,000 पहिले 10,000, कालो त सेतो छ त जुत्ता त, बिचमा त केही थिएन यार, कहाँ थियो नि।
होइन चन्दु? मेट क्यास प्राइज गेम गराउन अरे हो एक दिन त चन्दु आएर।
एउटा त पहिले अब यसो क्यास प्राइज गराइरहेको हुन्थ्यो मेटले, यसो त्यसो खानुहुन्थ्यो, ओढ्नु लाउनु हुन्थ्यो। क्यास प्राइज आउनु छोड्यो, 1000 भन्दा त कस्तो आनन्द नसुनेको क्या।
अब फुटसल खेलौँ।
भान्जा जुत्ता ल्याउ न।
साला कोच जस्तो देखिरहेछ त्यसलाई, हेर त केटा हो। तिमीलाई भान्जामा आएको छन्, चाँडो छ भान्जा पनि। मलाई बल टिप्ने जस्तो देखेको छैन नि भान्जालाई। त्यस्तो नभन न, तिमी नहुँदाखेरि हिजो थुक्पा बनाएर खुवाएको छ हामीलाई, हामीले उसको नुन खाइसकेको छौँ अलिकति।
पास पास खेलाउ न, पास पास खेलाउ। यत्रो ओपन स्पेसमा पास खेलाउ न। थर्ड यत्रो ठुलोमा त पास खेलाउ न सन्जु, के हो? थर्ड।
उसलाई खेल
त्यही त सानो सानो सब निस्किन्छ भनेर थाहा थियो
कोन ढलाई खेलाउन त, कोन ढलाई खेलाउनु त 1v1
तँ चाहिँ गर्दा ठिक हुन्छ।
है, कोन ढलाई 1v1 खेलाउनु, तर म खेलाउनु आइज आइज 1v1।
आमा यो चर्को भयो त। यहाँ आउट साउट हुँदैन अब। हान्दै हान्दै हट छलाएर हान्दैन हौ। ओ गयो।
ओइ ओइ एक सुरुमै सकाइदिनु पर्थ्यो नि, भान्सा बेइज्जत हुन्छ है। भान्सालाई जिते जस्तो सोचेको होला सन्तुले।
नानीको बाउ पो त हौ। ए
चन्दु र भान्साको पालो के हो सन्तु, हान्यो त राम्रै, करेन्ट लाग्छ। ल है चन्दु, इज्जतको सवाल छ।
चन्दुले चाहिँ क्या छ नि भन्छ त। ए पेपे पेपेले
चन्दु हारिस् भने यो फुटसल सुज जलाउनु पर्ने हुन्छ तेरो।
ल गयो
खोइ सेलिब्रेसन, खोइ भान्सा सेलिब्रेसन। चन्दु यो जुत्ता जलाउनु पर्ने भयो यार। के भयो अरे भाइ?
गिदी भयो। दाइले यत्रो सपोर्ट गरेको
भान्सा कम ब्याक। चन्दु र सन्तु खेलो अन्त, चन्दु र सन्तु खेलो अन्त एकछिनमा सघाउने रहेछ त सन्तुले।
भयो दाइ, अब के गर्नु, अब गर्नु भयो
तैट भान्सा तैट।
मामाको भ्लगमा बिला गर्नु मन छैन क्या मलाई।
वाह सन्तु क्या खेल गए भाइ। चन्दु तिम्रो जुत्ता जलाउनै पर्ने हुन्छ यार अब। मानेश्वर माकुरी जेठी ए दाइ रे आमै आमै
ए अँ त्यस्तो
आयन माकुरी। त्यही हो, मैले भिडियो गर्नु थाले पछाडि चाहिँ स्पट चाहिँ यस्तै हुन्छ। अन्त केटा हो साथी, इन्ट्रो कस्तो छ अरे? सेक्सी छ इन्ट्रो? इन्ट्रो ठिक छ मेट?
ठिक छ, नुहाउँछ भनेर देखिन्छ अरे।
हालिदिउँ है इन्ट्रो यो।
18+।
कहाँ अनि यति चाहिँ कसरी 18+ हुन्छ?
तिमी मोटाइसक्यो नि त।
केटाले त हजारै मार्ने हो त।
तिमी डेली भ्लगर मान्छे होइन? तिमी डेली भ्लगर मान्छे, तिमी यस्तो फोहोरी कसरी छौ?
कसरी फोहोरी हुन्छ यो हेर त,
आज त कहाँबाट धेरै मिहिनेत गरेर चल्नु, हेर त फोहोरी नै हो त। डेली भ्लग गर्ने मान्छे पनि कसरी फोहोरी हुन्छ?
कस्तो फोहोरी हो? म जहिले सफा चिटिक्क। आजभोलि चाहिँ मलाई क्षितिज साँच्चीकै कमेडियन लाग्दै जानु थालेको छ।
जिन्दगीले।
हो त क्षितिज, आफ्टर म्यारिज हो त कमेडीहरू आउँदै गएको।
हो।
अनि many many congratulations, many many congratulations to Kshitij साथी, ह्याप्पी म्यारिड लाइफ है।
यो भन्यौ यो बारे भन्यौ न, भरे काट्दै काट्दैन।
धन्यवाद।
अनि सुख र समृद्धिले छाओस् तिम्रो परिवार है।
समृद्धि त चाहिँदैन, बिहे भइसक्यो,
आइसक्यो।
अनि अर्को वर्ष त रिजल्ट आउँछ होला नि त,
फेल भइसक्यो यही वर्षमा।
होइन? रिजल्ट
रिजल्ट आउँदैन। मैले कलेज पढाइ सबै छोडिसकेँ, यस्तो रिजल्ट चाहिएन अहिले।
यस्तो रिजल्ट चाहिएन नै अहिले।
अहिले म चिल गर्न चाहन्छु।
यसको असली रूप देखाइदेऊ न।
म बोल्दिनँ। यत्रो डायलग
म
पवन किन
भ्लगमा यत्रो डायलग हान्छ, बिहेमा आउँदैन यस्ता मुलाहरू।
अन म
त क्षितिजको बेमा किन गइनस्?
आज सबैको सामु के भन्न चाहन्छु भने यी दुई हात जोडेर नमन गरेर तपाईँलाई
सबैको मेरो अगाडि सिधै भन्नुपर्छ नि तिमीले।
क्षमा माग्छु क्षितिज साथी, मलाई माफ गरिदेऊ। म आइनँ बिहेमा, म पतुर साथी भएछु, म एउटा खतम साथी भएछु, तर मलाई मिडियाकर्मीको रूपमा मात्र नसोच, म तिम्रो आत्मीय साथी बन्न चाहन्छु। यो गल्तीलाई बिर्सिँदै हामी आगामी दिनमा राम्रो बनाऊँ, होइन त क्षितिज साथी? मिडियाकर्मी साथी चाहिँ नभन्नु मलाई है। मलाई त के रे थाहा छ क्षितिजले, यो मिडियाकर्मी साथीहरू यस्तै हुन्छ अरे क्या, आम्बो मिडियामा मात्र ठिक गरे क्या।
म बोल्दिनँ। अनि खालि बेल्ट खाने बेला मात्रै बोलाउने, नयाँ बेल्ट लाउने बेला नआउने।
कसरी बोलिरहनु भएको छ हौ दाइ यस्तो साथीहरूसँग यार?
मैले बोल्दिनँ नि, त्यो साथीहरूले बोलेको
नबोल्नु, बिहामा नआउने साथीहरूसँग बोलिरहनुहुन्छ दाइ?
है।
यही हो असली रूप चाहिँ।
फेरि बिहामा नबोलाउनु दाईहरूसँग पनि बोलेर हुन्छ नभन नि फेरि।
ओ
होइन, त्यो कुरा त चिकन छ
तिमीलाई बिहेमा बोलायो त?
बोलाएन दाइ।
म पनि यही सबैको अगाडि
एउटा 1500को प्लेट पनि हुन्छ नि चन्दु, लोभ गर्यो क्या।
होइन, डिजर्भ गर्दैन जस्तो लाग्यो होला हौ चन्दुले।
म त फेरि दारू पनि खाँदिनँ फेरि, मासु आलुदम कोक, त्यसमा लोभ गर्नुभयो तपाईँले।
गरेँ गरेँ गरेँ, मैले गरेकै हो, झुट बोल्न सक्दिनँ म।
हामी यहाँ यसरी निहालेर हेर्दा सबै गलत रहेछौँ। हामी राम्ररी अब यो सब कुरा बिर्सेर अगाडि बढ्नुपर्छ साथी।
अगाडि बढ्नुपर्छ ल, यस्तै अर्को बिहामा बोलाउँला।
यो सब घिसिङ दाइ नभएर हो। बिग्रिसक्यो तपाईँको साथीहरू,
त्यो पनि हो, त्यो पनि
हो
बिग्रिसक्यो
कुन साथी? यो साथी कि यो साथी?
सब। घिसिङ दाईको जति पनि साथीहरू सब बिग्रिसक्यो दाईको ज्ञानको कमीले।
हो, त्यही भएर यिनीहरूको सङ्गत मैले छोड्नुपर्छ नि त।
तँ हो दाइ, मैले छोडिसकेँ त, छोडिसकेको।
हेर त एउटा असली रूप हेर, एउटा साथीको बेमा नजाने, मिडियाकर्मी ठान्ने, अर्को प्लेटको पैसा बचाउने।
भाइलो नबोलाउने।
2500कै थियो क्या 3000कै प्लेट 1600मा।
1600।
हेर चन्दु, 1600मा पनि तिमीलाई पत्याएन।
पत्ताएन दाइ, पत्ताएन। ठिक छ,
म एकदम दुखी छु।
ल साथीहरू, त्यही थियो रमाइलो हाँसी मजाक साथीहरूसँग। तर म जानु चाहिँ पर्ने थियो त्यो बेलामा डेली भ्लग नहाल्दाखेरि अलिकति के भइरहेको थियो भनौँ न। यहाँ मेरो छोरा र बाजे खेल्नु हुँदैछ। क्यास प्राइस चाहिँ 1000 मात्र भयो त। अनि स्पोन्सर रुङमाङ किचनले यस्तो कुरा गर्नु सुहाएन। चन्दु, स्पोन्सरले यस्तो कुरा गर्नु सुहायो?
सुहाउनु त सुहाउँदैन त है।
स्पोन्सर मान्छे तपाईँ बिर्सिनु भयो क्या हो?
होइन, भन्नाले के भन्नुभएको तपाईँले?
बिर्सिनु भयो क्या हो? रुङमाङ किचनले स्पोन्सर गर्छ यस्तो गेमहरू भनेर।
ए
त्यही 4000 त कमी छैन एक होइन।
5000को चाहिँ रामेन च्यालेन्ज खेल्दिनँ है म। 2500 गरौँ त, 2000 गरौँ ल।
त्यही त भन्। ल 2000 गरौँ न। रामेन फेरि महँगो खालको छ नि त,
मलाई त थाहा नै थिएन।
फ्री स्पाइसी त महँगो हुन्छ नि त अझै।
रामिने पो टिपिकल रामिन
अँ अँ
रामेन त मलाई
केटाहरूले सक्छ त अब मलाई, म त
ल है गाइस, स्पोन्सरबाट 1000 क्यास प्राइज बढ्यो है, 2000 को भयो। ल च्यालेन्जरहरू चन्द्रहाङ जस्तै बसिहाल्नु त।
मेरो छोराले जब भ्लग गर्छ अनि रमाइलो हुन्छ मलाई।
च्यालेन्जरहरू आफ्नो ठाउँमा बसिहाल्नु होला। ए केटा हो, धेरै पछि रुङमाङ भ्लगमा क्यास प्राइज गेम हुँदैछ, त्यो अनुसारको पर्फर्मेन्स प्लिज।
बर्गर खाइसक्यो।
के रे?
बर्गरले ऱ्याक भइरहेछ।
कोक होइन, कोक होइन,
आएन हो के मलाई अरू यसले जिते नि फरक पर्दैन, यसले जिते नि फरक पर्दैन। यसले खाना खाएन क्या अघि न,
पनिसर बनेर आएको होइन त रिकेश चाहिँ।
सिकिरहेको छ क्या, नत्र म खेल्दिनँ थिएँ।
रिकेश,
ओमे पानीले भाइ, पानी
पर्दैन पानी,
पानी त पर्दैन नि, पानी दिँदैन नि, सर्किनु पर्यो, आँखा निस्केला जस्तो
च्यालेन्जमा कहाँ पाउने हो त नि?
चाहिँदैन।
हुनु पर्यो,
नाकमा छिर्नु पर्यो,
नाकमा छिर्नु पर्यो।
होइन, खानुभन्दा अगाडि
मर्नु पर्यो,
के रे के रे के रे ओइ?
डेथ हुनु पर्यो, डेथ हुनु पर्यो, अनि पो मजा आयो त।
कस्तो रिकेश, कतिको नर्भस छौ तिमी?
जित्ने मै हो,
जित्ने तिमी हो। सन्तु, यो 2000ले हामी एकछिनमा उखुको जुस खानुपर्छ।
म त सक्दिनँ।
मेरोमै धेरै हाल्दैछ क्या लास्टमा त।
तिमीहरूको त सब्जी नै रामिन हो।
2000को के गर्ने हामी?
के न के गर्नु
ए घर जान्छ कि घर जान्छ।
यसलाई हराउने हो म, यसलाई हराउनलाई मात्रै खेले हो म।
चन्दु, धेरै पछि क्यास गेम।
यसले अघि नै खाना फाल्यो नि त,
त्यही त हौ, साग भातको साटो रामिन खानेहरूसँग सकिन्छ हजुर।
हात तलाएर अहिले नखाऊ।
ल च्यालेन्जरहरू रेडी,
गर्ने।
रेडी रेडी
इन्सपेक्टरहरू रेडी? 3 2 1 स्टार्ट।
आम्बो, चन्द्रले आज सकाइदिनु लागेको थियो।
सन्तुलाई हाना सन्तु।
सकेन सकेन।
ओए सन्तु, गुड सन्तु, जुस खानुपर्छ। ओए तिमीहरू सन्तुलाई चेयर गर्दै होइन?
सन्तु
चन्दु के हो त? आयान खुस्क्यो त्यहाँ,
के हो आयन र सन्तुको पो छ त कम्पिटिसन।
त्यो बौलाले खाएको हेर न त्यहाँ। ओए आयान भात खाएर आएको होला त यार।
काँटाले खाएर त्यो पनि।
चन्दु के हो? चन्दुले 2000 हारो।
रिकेशले खायो।
रिकेश सास पनि फेर। रिकेशलाई
खाना न सन्तु के
चन्दु 2000। चन्दु गेमबाट गयो।
सन्तु हान।
खाइ नरो खाऊ।
सन्तु आयन, आयनले हानिसक्यो है केटा हो यार।
आयनले हानिसक्यो, आयनले हानिसक्यो। ओ बानेश्वर 2000 लिएर बानेश्वर गयो त्यो यार।
बानेश्वरले गयो 2000 लिएर यार।
आम्बो भाइ रिग्रेट गर्दैछ 2000 यत्रो गर्नु परेछ भनेर।
छ्या मामा,
भाइ प्लेट पनि चाट्नुपर्छ है।
इज्जत फालो कहाँ पानी।
छिटो न सन्तु।
सक्दैन अब केटाहरूले।
ए तेरिका,
होइन उसले जित्यो, मैले बिचमा प्याट्टा गरेर निकालेर मात्र हो क्या, जित्छ आज मैले।
बौलाले जित्यो नि त यार।
जित्यो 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 ल केटाले।
ल बौलाको लागि ताली। निलो है, निलो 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 निलो।
जितिसक्यो अब के निल्नु ल।
ल ताली बौलाको लागि।
बधाई छ।
अब चाहिँ बोल्छ।
2000को जीवन खान्छ केटाले भोलि।
होइन, यसलाई फेप्के अड्कायो कि म मलाई थाहा छ कि यो खानाको।
हजुर
यो खाना अलिकति पानी पहिला खाएर आउने हो के, ड्राई हुन्छ, फक्कै गएर घाँटीमा अड्केर फुलेर पो भएछ त चन्दु।
के भयो चन्दु?
पिरो सकेन।
अनि
ओए के कहाँ गल्ती भयो?
ए गाडी यता
कहाँ गरियो त अघि नै ड्याम गिड्याम खायो।
फ्रेन्च फ्राई आयो बाबु, आऊ
कस्तो लागिरहेछ जितेर?
रमाइलो लाग्यो दाइ।
रिकेशलाई जित्यौ आज तिमीले अरूभन्दा पनि।
अनि दाइको सर्क्यो हो, दाइको सर्क्यो के?
गर्नु गर्नु आयो।
यसको आँखामा रमाइलो भयो। धेरै पछि आरकेमा रामेन च्यालेन्ज भयो, रमाइलो भयो। अर्गनाइजरजी क्यास प्राइज ल्याउनुहोस् त।
अघि त्यो त बर्गर खाएको बिर्सेको क्या।
वाह
बौलालाई पनि दिनै पर्छ,
कसरी कसरी आमा
बौलालाई दिने हो।
दिनुपर्छ नि जितेको त।
फेरि खुकुरी आमाले यस्तो गर्नुपर्छ नि।
यो त मर्न आँट्यो त मा।
पिरो भयो दाइ अति।
चन्दु तिमीले चाहिँ के गरेको चन्दु? पैसा दिएकै छैन हौ, दिनु बाँकी छ। के अरे
ओ आयन जाउँ अब हामी। जाउँ आयनसँग आउँ। आयनलाई हामी पब ल्याउनु भयो नि त।
आयनलाई डुलाएर ल्याउने।
बानेश्वरको मान्छे हो। ओ सर उठ्नुहोस्।
यस्तो पिरो कसले खान्छ होला? म भयो भने वर्ल्ड हटेस्ट रामेन पनि एकचोटि मैले पिरो चाहिँ छोडेको हो, पिरोदेखि रिटायरमेन्ट लिएकै हो, तर एकचोटि ट्राई गर्छु म वर्ल्ड हटेस्ट रामेन। होइन त साहस, साहस मेरो छोरा।
ल ढुङ्गाती गरेर 5 चोटि गर्नु। 1 2 1 2 1 2।
5000 पो रहेछ त आमा यो त।
5000 ड्याममै छ नि।
हाम्रो विनर यता आऊ न। विनरलाई चाहिँ यो क्यास प्राइज चाहिँ म आज बाउ मा ड्याडीको हातबाट दिन लाउन चाहन्छु। यो 5000 है बाउ, गर्नु है। 1 2 3 4 5 6, 6000 पो रहेछ त। 6000 क्यास प्राइज हस्तान्तरण गरिदिनु होला त।
यसरी गर्नुपर्छ नि। 2000, 3000, 4000 चाहिँ रहेछ।
ल
ल, कङ्ग्रेचुलेसन।
धन्यवाद।
एकै हजार ठिक थियो यो क्यास प्राइज।
2000।
के रे
एकै हजार ठिक थियो यो क्यास प्राइज।
खै देखाउनु त क्यास प्राइज। यस्तो धेरै पछि क्यास प्राइजको गेम भयो, जितो।
Thank you. यस्तो पनि गेम हुन्छ।
त्यही रमाइलो हुन्छ रामेन च्यालेन्ज। यही कुराहरू देखाउनुको लागि पनि आज रामेन च्यालेन्ज गरेको। अनि यति भन्दै हस् त, thank you for watching us, thank you for joining us. Jay lit fam. भोलि भेटौँला नयाँ भिडियोको लागि वेट गर्नु होला। भोलि चाहिँ आज ओभर लामो भयो अनि मैले नेपालको सबसे ठुलो बर्गर खाएको छु, त्यसको भिडियो चाहिँ भोलि आउँछ है साथीहरू। रिकेशकोबाट सरप्राइज गिफ्ट छ, त्यसको बारे चाहिँ भोलि भिडियो आउँछ। Thank you for watching this video till end. Love you all. Jay lit fam.
हामी लिट पनि, हामी हिट पनि। खुकुरी आमाको भ्लग पनि आउँछ भनेर एडभर्टाइज दिनु नआउने।
मैले हालिदिइरहेको हुन्छु त लिङ्क।
आइया
पैसा नभएको जित्नु त पर्ने थियो अझै।
त्यही त मसँग नि थिएन चन्दु।
ठ्याप्प हानेको छिरे पो यहाँदेखि पोलेर।
अरे बाबा क्यास टाढो गएको छैन त।
ल
बिचरा आएन मरेर ऊ यस्तो अनुहार भएर छ बिचराको।
होइन, यसले पैसाको लागि भन्दा पनि जित्नुको लागि चाहिँ खेलेको हो, त्यो मलाई थाहा छ। त्यही हो, ल let fam, आजको लागि यति नै। Love you all.